हेलो गाइज, अब चाहिँ सन्दीप लामिछाने चाहिँ सफाइ पाइसक्नु भएको छ। अनि यहाँबाट चाहिँ हेर्नुहोस् यस्तो भिड छ उहाँलाई स्वागत गर्नको लागि। Let's see. ल पुरै भिड भाडको अवस्था छ। Let's see के हुन्छ हेरौँ।
तर मलाई त जहाँ गए त्यही घुमाएर
पुरै भिडभाड छ। खोइ उसलाई फोन गरौँ न। खोइ भिडभाड केही छैन त्यहाँ, केटाहरू अझ खिच्नु थाल्यो क्या। सर मिडियाकर्मीहरू चाहिँ
कतिजना जानुभएको छ?
ल जानु दिइहाल्छ नि। त्यहाँ साथीहरू हेरौँ, पुरा मिडियाकर्मीको भिड छ त्यहाँ। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पूर्ण भिड समर्थनहरूको। हेर्न सक्नुहुन्छ। ए नमस्कार हजुर, नमस्कार, आएर हुन्छ हजुर, स्वागत गर्न आउनुभएको? हामीसँग कृष्ण दाजु हुनुहुन्छ। ल सयौँ मिडियाकर्मी चाहिँ रहेछन् दाजु, सयौँ मिडियाकर्मीहरू रहेछन्।
भन्नुभयो नि, यहीँबाट बोलाउनु।
तपाईँ गायक मान्नु तपाईँ। ल हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ सन्दीप लामिछानेको निम्ति उच्च अदालतबाट चाहिँ यसरी भर्खर सकिएको छ। ल अब कृष्ण दाजु यहाँ हुनुहुन्छ। कृष्ण पौडेलज्यू,
कृष्ण पौडेलजी पनि आउनुभएको छ, उहाँ पनि लेडिज पीडित हो, सब लेडिज पीडितहरू आज जम्मा भएको छ यहाँ।
उहाँ पनि एकदम सेलिब्रेटी, नेपालहरूको सेलिब्रेटी हुन्छ। नमस्कार उहाँलाई गर्छु हामी। ल।
हामीले।
हामी आउने ए ओहो हो ल खिच त, यो नानीको मोबाइल राम्रो छ यार। गुड। यहाँबाट एकदम सफाइ हुँदैछ। सकियो होइन? लियो
गलत साबित भएको छ दर्शक।
अब। खै मलाई पनि पठाउनु एउटा कुन चाहिँ उसले हाम्रो प्रमोदले
एउटा मात्र खिचेको छु अनि मोबाइलबाट मात्र खिचेँ।
ए ल यहाँ खाली गर्दै हुनुहुन्छ। वा ल उच्च अदालत पाटन यो रहेको छ भने यहाँ चाहिँ सफाइ
अब गाडीमा जाने हो, केही फरक नपर्ला कि कति
हेर्न सक्नु यहाँ भिडभाड ठुलो छ। गाडीलाई साइड दिउँ साथी हो।
लास्ट मजा आयो।
सन्दीप लामिछाने गाडी रहेछ कि कसको रहेछ? कसको गाडी हो यो? ल ल साइड साइड लाग्नु भन्नु। त्यो बुढा उनी, त्यो बुढा उनी, त्यो बुढा उनी न्यायाधीश।
विश्वकप जितोस् नजिते पनि सेकेन्ड चाहिँ होस् मेरो टिम, फाइनलमा जाओस्, म भगवान्लाई अझै प्रे गर्छु।
जस्तो कि दिदी तपाईँले निरन्तर सडकदेखि सदनसम्म आवाज पुर्याउनको लागि पहल गरिराख्नु भएको छ। तपाईँ लगायतका तमाम समर्थकहरूलाई हामी तपाईँको उत्साह र ऊर्जाका लागि चाहिँ सम्मान गर्छौँ। के भन्नुहुन्छ तपाईँले जुन किसिमले आज यो सफलता पाउनु भएको छ, यसको श्रेय कसलाई जान्छ?
हामी सबैलाई हाम्रो जित हो, जनताको जित हो।
हामी सम्पूर्ण नेपालीहरूलाई श्रेय त्यो ग्रुपलाई जान्छ जसले सन्दीपको पक्षमा दुवा मागिरहेको थियो। स्पेसल तपाईँहरू युट्युब मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु जसले हामीलाई साथ दिनुभयो अभियानमा, हाम्रो आवाज होइन देश विदेशमा पुर्याउन सहयोग गर्नुभयो। र अर्को मेरो धन्यवादको पात्र आजको म्याम हुनुहुन्छ एकजना, अनि सर हुनुहुन्छ, उहाँहरूलाई त हामी साष्टाङ्ग धन्यवादै गर्छौँ, किनभने उहाँहरूले नेपालको न्यायालय सबै न्यायमूर्ति
सुदर्शन भट्ट र अन्जु उप्रेती न्यायाधीशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै न्यायमूर्तिहरू डलरमा बिक्री हुन्न रहेछ, सत्यको जित हुँदो रहेछ, कलियुगमा पनि सत्यको जित रहेछ, नेपालमा अदालत मरेको रहेनछ, नेपालको अदालत जिउँदो रहेछ।
मूल्य हुँदैन, केही गन्जीको मूल्य छैन। मेरा बाबुले मेरा मायाले दिएको गन्जी हो, तर केही गन्जीको मूल्य छैन भनिखेर कतिलाई ठगिसक्यो।
आत्मा खुसी।
आत्ता कति कहाँबाट दौडिखेर आएकी हुँ म।
कहाँबाट?
मोटरसाइकल नि पैसा तिरेर आएकी उहाँ त।
उहाँलाई भेटाइदिउँ न, भेटाइदिउँ न, भेटाइदिउँ न उहाँलाई।
अब
आमा उहाँदेखि इन्द्रेणीमा गएर 3 दिन रुनु भएको थियो उहाँ,
सन्दीपकै नाम लिएर है।
सन्दीपका लागि
सन्दीप अरू रवि लामिछानेलाई पनि यस्तो नगर भन्नुभएको छ उहाँले।
रवि लामिछानेलाई हिजो भेटेँ मैले, हिजो भेटेँ, उहाँलाई भेटेँ।
हो, अनि मलाई भेट्नुभयो, सन्दीपलाई गएर त्यहाँ ल जसरी पनि छुटाउनु भन आमाको एकदम।
जसरी पनि छुटाउन म गएँ, मन्दिर गएँ, हाम्रो ताप्ल्या जुन गया
पाथिभरा जानुभयो,
पाथिभरा गया सन्दीपका लागि गया।
ए
तर त्यो छोरो मेरो, मैले अस्ति पनि भने कीर्तिपुर, तिम्रो जन्म दिने आमाभन्दा पनि म ठुली छु तिम्रा लागि। मैले कति भरभकना गरेको छ र
धेरै प्रार्थना गर्नुभएको थियो है।
आमाले मात्र होइन, उता हेर्नुहोस् त, उता पनि त्यस्तै कराइरहेका छन् जताततै सन्दीपको यो रिहाईमा।
मलाई थाहा छ। अब ती सन्दीपका लागि जसो पनि देशको छोरो, मैले अहिले पत्रिका लाभेन भने देशको छोरो हामीलाई यति माया छ, यिनीहरूलाई किन माया भएन?
कृष्ण सर, हजुर कति खुसी हुनुहुन्छ?
सन्दीपको
हजुर चाहिँ अलिकति
हजुरले पनि thank you so much. दर्शकबिन, हामीले देखाइरहेको छौँ लोकतन्त्र टाइमको प्रत्यक्ष प्रसारण साथमा छौँ
अब उहाँका मायाले पनि
उहाँ नेपालको एउटा सन्दीप लामिछाने भनेको
र तपाईँलाई पल पल देखाइरहेका छौँ जुन किसिमले मुद्दा यहाँ आएको
सुन बाबु,
एउटा व्यक्ति रहे, नेपालको एउटा
थियो र
सुन त, तर
शान होइन।
काठमाडौँ जिल्ला अदालतले
जो मैले मायापन तिमीमाथि सोचेको थियो त्यो मायापन मेरो सोचेको त मेरो भगवान्ले पुगाउँछ है।
कृष्ण कडेल पनि हुनुहुन्छ।
त्यो मायापन मलाई पुरा भयो, त्यो मायापन पुरा भयो।
आमा, कृष्ण सर के भन्नुहुन्छ आजको यो फैसलालाई कसरी लिनुभएको छ?
कृष्ण सर के भन्नुहुन्छ आज यो सन्दीपको फैसलाको विषयमा?
जसरी तपाईँको आत्माले लिएछ त्यस्तै सबैको आत्माले आज त्यस्तै गरेको छ। तपाईँले पहिला आफूलाई क्यामेरा फर्काउनुहोस्, आफ्नो मनले के भन्छ।
सबैको यो आँत रुया रुयै थियो बा।
प्राय नेपालीको मनले त्यही भनेको छ, चाहे संसारभरि जहाँ बसुन्।
अहिले
कृष्ण सर, एकैछिन। जसरी जिल्ला अदालतले एउटा फैसला सुनाइसकेको थियो र पाटन उच्च अदालतले यसलाई पल्टाइदिँदाखेरि कतै जिल्ला अदालत अझ पनि त्यति पोख्त छैन कि भनेर प्रश्न उठेन अब?
अनि यो कुरामा हामीले अब अदालत न्यायप्रति हामीले अहिले कुरा प्रसङ्ग उठाउने होइन। हामीले सन्दीप छुटोस् भनेर चाहना थियो, अदालतले न्याय दियो।
त्यति चाहना थियो बाबु, त्यो चाहना थियो छुटो।
अझ अरू लामो चौडा कुरा गर्दै किन जाने भन्नुहोस् न।
अदालतसम्म कुरा त कति छन्,
अब त
तर देशको हिरालाई यसरी त गुमराहमा राखियो नि त 2
कति अन्याय गरेका छ अदालतले,
हो, यो त राज्यले सोध्छ नि, अब
वर्ष।
कति अन्याय गरेका छ हेर न,
सोध्छ नि। यस्ता नियम कानुन, यस्ता अप्ठ्यारा सजिलै अर्कालाई परिबन्धमा पार्न सक्ने खालका
जस्तो कि नि
कति अन्याय अदालतले गरेको छ।
कानुनी ती व्यवधानहरू, तिनीहरूलाई अब मलाई लाग्छ सम्मानित अदालतले,
भिन्न कानुनमा
कृष्ण सर अर्को
न्यायालयले, राज्यले पुनर्विचार गर्न सक्छ भन्ने मलाई लाग्छ।
एउटा प्रश्न,
तपाईँलाई यो अब T20 cricket विश्वकप चलिराखेको छ, यसमा सन्दीपलाई त्यो खेलमा हेर्ने चाहना कतिको छ, यो पनि अलिकति बताइदिनुहोस् न।
अमेरिकामा,
मान्छेको छ। अहिले भर्खरै क्रिकेट सङ्घले उहाँलाई स्वागत गरेर फेरि क्रिकेटमा खेल्न,
अब आज त मेरो मनमा यति घाम
अमेरिका
विश्वकपमा खेलाउन पठाउने एउटा मनसाय के न्युज आइसकेको छ।
लाग्यो, यति घाम लाग्यो, सन्दीपकै लागि मैले प्रार्थना गरेको पुरा भयो।
दर्शकबिन हामीसँग हुनुहुन्छ एउटा आमा।
आइसकेको छ। ए न्युज आइसकेको छ।
आमा, तपाईँको परिचय भनिदिनुहोस् त। हजुरको परिचय,
मेरो परिचय
तपाईँको नाम,
धरनीदेवी ठाकुरता।
घर चाहिँ?
साथीहरू, यसरी चाहिँ सकियो उहाँका सम्पूर्ण हेर्न सक्नुहुन्छ। पूर्ण सन्दीपको लागि पनि अब भेटभाट। अब सन्दीप आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ।
अलि ओरै बसेर गरौँ न, बाटो खुल्ला गरौँ, त्यो उहीँ छेपेर फेरि कसरी गाडी आउने?
गोरेन्द्र उहाँले केशवलाई
साइडमा बस्यौँ न, साइडमा सबैजना यता साइडमा बसेर गरेर आउनलाई देखिन्छ के, सट्ट फोटो खिच्लिँदा नि राम्रो हुन्छ नि। तर उता साइडमा सबै बस्यौँ न यो लाइनमा।
कृष्ण कडेलजी यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ गायक मात्र होइन, उहाँ चाहिँ राम्रो चाहिँ पत्रकार पनि हुनुहुन्छ। पत्रकारको दाइले कृष्ण दाइले होइन हुन्छ, कृष्ण दाइले अब रिपोर्टिङ गरेपछि सकिन्छ हो। कृष्ण दाईको जय हुन्छ होइन, कृष्ण दाईको पनि जय होस्, हाम्रो जय होस्।
के छ हजुर? ल है, ल है।
भ्याउनु भयो नि त्यहाँ?
भ्याइयो। भ्याइएन। भ्याइएन।
त्यो भ्याएन? त्यो उसमा जानुभएको थियो।
खिच्नै पाएन। फोटो छ? ल है, ल है, हस् हजुर, हस् हस्।
उताबाट बोलेको।
ए
यता त यसरी माउन्टेन समाते जस्तो समातिहाल्छ।
हो,
किन कहाँ जानुभयो?
किसन दाजु यता यहाँ रिपोर्टिङ गर्दै हुनुहुन्छ।
कहाँनिर खोइ त? किन दाइले बेलुका इन्द्रेणीमा बोलाउने याद छ नि त? बेलुका निमन्त्रणा दिएर जाने बेला
ल हामी यहाँ रिपोर्टिङ गर्ने क्रममा यहाँ रमाइलो पनि गरिरहेछौँ।
कृष्ण दाइले बोलाउनु नि त, कृष्ण दाइ पछाडि हुनुभयो क्या। न अगाडि पुगेर बसिरहेको कि त्यहाँ कहिले बताइदिनु यत्रो बेर हामी बस्यौँ अनि गाडीमै चढेर निक्ल्यो फेरि।
हो, को?
कस्तो सन्दीप।
ल सन्दीप लामिछाने सदन आउँदै हुनुहुन्छ उहाँ गाडीमा। पुरा मिडियाको, नेपालभरिको मिडियाको फोकस छ।
पत्रकार बाहिर हुनु पऱ्यो।
हाम्रो प्रहरी दाइलाई गाह्रो छ।
गाह्रो होइन,
अति अति गाह्रो छ यहाँ, अति गाह्रो भइसक्यो। क्यामेराले थोती यहाँ भइसक्यो यार।
हेर्ने भन्दा बढी सर अलि अगाडि गइहाल्यो त दौड छिटो।
सन्दीप लामिछाने गाडी आउँदैछ। कृष्ण दाजुले यहाँनिर रिपोर्टिङ यहाँ गर्दै हुनुहुन्छ। ल दाइ, ल सन्दीप यहाँ हेर्न सक्नुहुन्छ हजुरले, यहाँ एकदमै ठुलो भिड यहाँ चाहिँ भएको छ। ल ओ सन्दीपको गाडी गएको छ उनीहरू। अब पत्रकारहरूको चाहिँ रनिङ भइरहेछ। सकिँदा यहाँ कुरो ध्यान कति हो त? ल पुलिसहरूलाई पनि आज र्याकर्याकी पारेको अवस्था देखिन्छ। आज के त सन्दीप लामिछानेबाट देश हल्लिएको छ। हल्लियो नि त सर। ल गाडी गएको अवस्था देखिन्छ भने त्यहाँ चाहिँ पुरा ल अब कहाँ गयो त केटो त? हेर्न सक्नुहुन्छ भने मानिसहरूको भिड गाडीको पछ्याउँदै उठिरहेको अवस्था देखिन्छ भने। ल सन्दीप सन्दीपको नारा लागेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ।
कृष्ण सर, जुन किसिमले तपाईँ गाडीको रफ्तारसँगै दौडिराख्नु भएको थियो, तपाईँको रफ्तार चाहिँ ओलम्पिकमा जाने खालको छ, के भन्नुहुन्छ?
नेपालीको रफ्तार, सबै शुभचिन्तकको रफ्तार, सन्दीपलाई अब ओलम्पिकमा त्यस्तै ऊर्जाका साथ विश्वकपमा
अब विश्वकपमा हामीले सन्दीपलाई कसरी हेर्दैछौँ?
अब सन्दीप किनभने यत्रो लामो समयसम्म उहाँलाई मानसिक तनाव पनि भयो, अरू विभिन्न भयो, यो जनताको उल्लास उहाँसँगै दौडिएर
एउटा एउटा जाओस्।
अब इन्द्रेणी.com युट्युब हेर्नु होला, त्यहाँ प्रशस्त आउँछ।
अहिले यहाँ सन्दीपका गाडी पछाडि पछाडि दौड्दै दौड्दै एउटा ओलम्पिकमा जाने तयारी गर्दै
होइन अब चाहिँ यो सिलसिला उहाँको घरसम्म जानुपर्छ जस्तो छ सन्दीपको। अब यो
राष्ट्रको गौरव सन्दीप लामिछाने। रामनारायण बिडारी सहितलाई धन्यवाद दिँदै।
हामी चाहिँ रिपोर्टिङ गरिरहेका छौँ भने यहाँ कृष्ण कँडेल दाजु हुनुहुन्छ। अब बाटो खाली।
सबैलाई यता पत्रकारहरूलाई धन्यवाद।
ल यसरी चाहिँ अब यहाँसम्म चाहिँ आइएको छ भने यहाँ कृष्ण कँडेल दाजु हुनुहुन्छ, Very popular singer.
Very popular singer and the boss of
उहाँको चाहिँ फ्यान फलोवर धेरै छन्। उहाँलाई चाहिँ अब
एक्सक्युज मी, म पनि खिचौँ न एउटा। म हजुरको एकदम बिग फ्यान।
एकदम एकदम ल ल ल भाइ
उहाँकोलाई चाहिँ यहाँ ल आज चाहिँ
साइड साइडबाट साइड प्लिज सर माथिबाट है।
हजुर कृष्ण कँडेल जानुभयो। ल यसरी चाहिँ यहाँसम्म आएको छौँ भने सक्यो होइन। यसरी चाहिँ पुरै यो चाहिँ रोडै जाम भएको छ, भर्खर खुलेको छ। यहाँ कृष्ण कँडेल दाजुको चाहिँ धेरै नै ल कृष्ण कँडेल दाजुलाई गर्ने ठुलो भिड छ। ल प्रहरीलाई पनि साह्रै गाह्रो भएको अवस्था देखिन्छ यहाँ। भाइ सबै भाइरलै भाइरल हो,
उहाँलाई भाइरल ल,
सबै भाइरल हो,
अस्तिदेखि भाइरल।
भाइरल प्रहरी हुनुहुन्छ। सूची गुणकेर बसेको छ। ल अब कता जाने हो भन्ने कुरो यहाँ त ल ठुलो भिड अम्मै अम्मै परेको अवस्था देखिन्छ भने यसरी हामी अगाडि बढिरहेको छौँ। वाउ, ल thank you so much guys.